केपी ओली मान्छेलाई मारेर टाउका काटेर जेल बसेको हो। केपी ओलीले के गरिरहेछ देशको लागि? उसले देशको लागि राम्रो काम केही पनि गरेको छैन। राम्रो काम केवल गरेको छ त आफ्नो किडनी मात्रै फेरेको छ।
भ्यू टावर दमकमा बनाएको छ, खै त कर्णालीको जनताले नुन पाएको छैन क्या? एउटा त्यो हेर्नु न, कर्णालीको जनता मुस्ताङ मनाङमा गएर स्याउ फलाउनु न। भ्यू टावर 2 अर्बको लगानी लगाएर भ्यू टावर बनाएको छ, मनाङ र जुम्ला गएर स्याउको बोट्टा रोप्नु न।
केपी ओली को हो? हामी जस्तै म विदेशमा बसेर आएको मान्छे हो, युवा एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ। यही केपी ओलीले होइन।
अहिलेको पार्टी र तपाईँको एमाले पार्टी र कम्युनिस्ट एमाले पार्टी हिजोको पञ्चायतमा केही देखेनौँ।
रूपमा रहनुभएका समूहहरू, उदाहरणको रूपमा बीपी काङ्ग्रेस या अरू कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पूर्वमा किल्ला काँगडा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। त्यसकारण सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो देशको भविष्य आजको पुस्ताको लागि सुखमय बनाउने, भोलिको पुस्ताको लागि सुरक्षित बनाउनको लागि सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु। आजको उपस्थितिले यो देशको सर्वोपरि हितको धारणालाई, भावनालाई प्रतिबिम्बित गर्छ भन्ने मलाई लागेको छ। यसका लागि आगामी दिनहरूमा सबै देशभक्तहरू, यो देशको भविष्यप्रति चिन्तित समुदाय, व्यक्ति, चाहे त्यो पूर्वको होस्, पश्चिमको, मधेस तराईको होस् या हिमालको, कुनै जाति समुदायको होस् वा धर्मको, म सबभन्दा पहिले नेपाली हुँ। नेपालको परिचय मेटियो भने त्यहाँ कुनै समुदाय, जाति, धर्मको परिचय भेटिने छैन। अर्थात् देशको परिचय मेटिने, त्यहाँ कुनै जाति समुदाय कसैको परिचय भेटिने हुन सक्दैन भन्ने मान्यताका साथ अगाडि बढ्नेछौँ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। आज यहाँ यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। आगामी दिनमा पनि यो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, हाम्रा दुई छिमेकी शक्तिशाली देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिमा रहेको देशको भविष्यलाई सुनिश्चित सुखमय बनाउने, आज मैले अघि नै भने देश रित्तिन लागेको छ, हाम्रो मर्यादामा कुण्ठित हुन लागेको छ, त्यसबाट देशलाई मुक्त गर्ने काममा यहाँहरूको सहयोग सद्भाव रहने चढाएको होइन। अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। 1, 2, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बिचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको। देश सबको साझा हो, सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या अर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि, जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने, यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा, उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर, धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
केपी ओलीलाई जब दुर्गा प्रसाईले भन्छ नि सही लाग्छ। केपी ओली भनेको नि यो देशको अभिशाप हो। केपी ओली जस्तो प्राइम मिनिस्टर पाउनु भनेको हामी भनेको यो देशको नि सबैभन्दा एकदमै अभागी जनता। अझ पनि नेपाली जनतालाई भन्छु र नेकपाका ठुल्ठुला नेताहरूलाई भन्छु, नेकपाका ठुल्ठुला नेतालाई के भन्छु भने तिमीहरू दास नबन केपी ओलीको, तिमीहरू आवाज उठाऊ, तिमीहरू जस्तो युवा नेताहरू छ केपी ओलीलाई पछार। अस्ति उसको इन्टरभ्यू सुने मैले, केपी ओलीको इन्टरभ्यू सुने, मेरो भर्खर कपाल पलाइरहेको छ, 20 वर्ष कसैले नसोद्धा हुन्छ भन्दै थियो होइन। केपी ओलीको बाउको हो र एमाले, भीमरावलको जति योगदान छैन केपी ओलीको नेकपा एमालेमा। केपी ओली मान्छेलाई मारेर टाउका काटेर जेल बसेको हो। केपी ओलीले के गरिरहेको छ त्यसको लागि? उसले त्यसको लागि राम्रो काम केही पनि गरेको छैन। राम्रो काम केवल गरेको छ त आफ्नो किडनी मात्रै फेरेको छ। यो पनि देशको पैसा, यो पनि देशको पैसा खायो। मलाई थाहा छ, सबैलाई थाहा छ। यति कुरा
केपी ओलीको शासन र सत्ताको
यति कुरा बोलेकै आधारमा जापानबाट एकजना युट्युबर पक्राउ परेका थिए।
मलाई डर छैन। केपी ओली को हो भने केपी ओली बनाउको बाबु देश हो यो। हाम्रो प्रधानमन्त्री रूममा भेट्छौँ हामी।
हामी के
केपी ओली को हो? हामी जस्तै म विदेशमा बसेर आएको मान्छे हो, युवा एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ।
केपी ओलीको पत्र
ए केपी ओलीले होइन, भीमरावले के भनेको थियो? भीमरावले त नेपालमा रोजगार दिउँ, नेपालमा सबैलाई नेपालमै एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊ भन्दाखेरि भीमरावलाई कारवाही गर्ने जो तानाशाह, जो भ्रष्टाचारी, तपाईँलाई प्रुफ देखाउँछु यहाँ हेर्नु, हजुरलाई म प्रुफ देखाउँछु यहाँ हेर्नु। मैले हिजो मात्रै हालेको छु। यहाँ हेर्नुहोस्, केपी ओली भनेको को? म अहिलेसम्म पार्टीमा छैन, कुनै पनि पार्टीमा छैन। तपाईँलाई हेर्दा ध्यान है, मैले ध्यान छु। म एउटा एजुकेटेड मान्छे हो, म विदेशमा गएँ, विदेशमा दुःख गरेर आएको हुँ।
कालो सेतो के छ हेर न केटाहरू।
म तपाईँलाई देखाउँछु यहाँ हेर्नु। यो तपाईँले यो के हो? यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन।
के भनेको छ पढेर सुनाउनु न,
यहाँ हेर्नु, अर्को न्युज सुनाउँछु, अर्को इन्डियाको न्युजले यो प्रमाण जे भने पनि जे मान्नुहोस् तपाईँ।
त्यसलाई प्रमाण भनिँदैन, स्ट्याटस भनिन्छ। प्रमाण तपाईँसँग के छ त्यस्तो केपी ओलीले भ्रष्टाचार गरेको?
यहाँ हेर्नु, यहाँ हेर्नु, यो को हो? यो को हो? यो को हो? यो को? 1.5 अर्ब जनसङ्ख्याले, 1.5 अर्ब जनसङ्ख्याले हेर्छ इन्डियाको न्युजहरू विश्वमा जान्छ।
पढेर सुनाइदिनु न।
नेकपा एमालेको अध्यक्षको केपी ओली चोर को देशको भ्रष्टाचारी भनेर हालेको छ यहाँ। यो मैले भने होइन, जी न्युजले भनेको कुरा हो।
जी न्युजले भने होइन। अब म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो होइन। देश र सत्ताको लागि हो भने हामीले देश र कुनै पनि पार्टी हितको लागि हामी काम गर्ने होइन। हामी जुन पत्रकार भाइ बहिनीहरू, हामी सबै नेपालमा शिक्षित भएका पत्रकार दाजुभाइ पत्रकार दिदीहरूले गर्नुभएको छ।
पत्रकार भाइ बहिनी नभन्नुहोस्, तपाईँको भाइ बहिनी होइन है पत्रकार, तपाईँको साथी होला, भाइ बहिनी होइन।
नै म कुनै शासक, सरी, त्यसलाई सुधार्छु अनि त्यस भएर हाम्रो देश र हितको लागि काम गर्ने हो भने सम्पूर्ण मिलेर एकजुट भएर नेपाली जनता अगाडि बढ्नुपर्छ।
सुधार्नु शब्द, सुधार्नु शब्द।
हाम्रो सत्ताको लागि हो भने केपी ओली र भ्यू टावर दमकमा बनाएको छ, खै त कर्णालीको जनताले नुन पाएको छैन क्या? एउटा त्यो हेर्नु न, कर्णालीको जनता मुस्ताङ मनाङमा गएर स्याउ फलाउनु न।
ताली ताली।
भ्यू टावर 2 अर्बको लगानी लगाएर भ्यू टावर बनाएको छ, मनाङ र जुम्ला गएर स्याउको बोट्टा रोप्नु न, हो त्यो विकास भनेको। म केपी ओलीलाई गाली गर्न चाहन्न, प्रचण्डलाई गाली गर्न चाहन्न, हो शेरबहादुरलाई गाली, तर देशको विकास गरेर देखाउनुहोस्, तपाईँलाई वाह वाह गर्छ, सबै हाई हाई गर्छ।
म चाहिँ सबैलाई गाली गर्छु है फेरि।
तर देशको सत्ता गर्ने हो भने, देशलाई विकास गर्ने हो भने चाहिँ भारतको नरेन्द्र मोदी र नरेन्द्र मोदी एउटा मात्रले देश हल्लाइदिएको छ।
म किन गर्छु म भन्छु, म सबै नेतालाई गाली गर्छु है।
हो तपाईँ त्यहाँ हेर्नु, नेपाल र भारतलाई कम्पेयर त गर्न मिल्दैन, तर हामी सर्वसाधारण नेपाली भयौँ। तर हाम्रो हेर्ने हो भने जुन देशमा नेपालमा धेरै बेरोजगारी कारण दिनौँ नेपाली युवाहरू विदेश पलायन भइरहेछ, तर के कारणले? हाम्रो एउटा राजनीतिक सच्चा नागरिक नपाएको कारण। अहिले बालेनले हेर्नुहोस् न, 2 वर्षको अगाडि काठमाडौँ हो, 2 वर्षपछि आयो काठमाडौँ हो, तपाईँको ठाउँ ठाउँमा हेर्नु न, हर्क साम्पाङ हेर्नुहोस् न। तर गोपी हमाल हेर्नुहोस्, धनगढीको पहिलाको ऊ हो, पार्टी र सत्तामा गइसकेपछि भित्रको सबै मिलेर खाउँ सोच्ने, अनि एउटा म भोलि प्रधानमन्त्री हुन चाहन्छु भने चाहिँ त्यसलाई पनि मिल्न खोज्छ। देशलाई परिवर्तन गर्ने हो भने हाम्रो देशलाई परिवर्तन गर्नले हामीबाट हो, मबाट हो। तर जनता र
होइन, कम्युनिस्ट पार्टी बनाउनु पर्दैन, सबैलाई समेट्ने होइन, सबैलाई समेट्ने। र अब तपाईँको के छ भने अब यो कहिले पनि यो आज पनि अर्को प्रधानमन्त्री, भोलि प्रधानमन्त्री, 5 वर्षलाई कार्यकारी चुनाव आओस् प्रधानमन्त्री, अब यो 7 राज्य बदल्नु एक राज्य आओस्, यसमा बरु सबैभन्दा राम्रो के छ भन्नु भन्दै देशको माया भएको बरु एउटा राजा थपना गर्नुपर्छ हामीले, अरू पर्दैन।
तपाईँ कहाँबाट आउनुभयो?
म मेरो घर नुवाकोट हो, म अहिले स्वयम्भूबाट आएको।
भीम रावललाई कहिलेदेखि चिन्नुहुन्छ, कस्तो लाग्छ?
होइन, मैले जानेदेखिकै भीमरावलको बोली सुन्दैमा सैद्धान्तिक मान्छे रहेछ भन्ने कुरा मैले पहिले पत्ता लगाएको मान्छे
बोली त सबै नेताको राम्रो छ नि होइन र भने सबैले विकास गर्छु विकास गर्छु नै भनेका छन्, भ्रष्टाचार निर्मूल पार्छु भन्छन्।
होइन बाबु। विश्वास बोली त राम्रो छ ए बाबु, मुखले राम्रो होइन,
गोलीले यो देशको विकास हुने हो कि गोलीले भने जस्तो कर्मले हो, कामले हो?
कर्मले हो। अब युवाले कर्म गर्छन्।
हामीले तपाईँको देशका तिनवटा पार्टीबाट जनता अगाए, पार्टी निर्माणको लागि जनता चाहिन्छ र पार्टी नभए तपाईँको डेमोक्रेसी चल्दैन। यसले गर्दाखेरि नयाँ पार्टीहरू खोलेर कहीँ पनि जनताको समक्ष जनताको निर्भक्त तरिकाले कोही आउँछ भने त्यो मान्छे नै तपाईँको राष्ट्रिय नेतृत्वमा जानुपर्छ, त्यो पार्टी जानुपर्छ भनेर चाहिँ हामीले भीम रावलजीलाई चाहिँ उहाँको परिचालनको लागि हामी आएका हौँ। के कस्तो रहेछ उहाँको व्यवहारिक रूपमा, हामी उहाँसँग गाँसिएका त होइनौँ, उहाँको परिचालन र सबै कुरा व्यवहारमा के छ र उहाँले पनि तपाईँको आफू 3 वर्षसम्म चाहिँ कुजिएर बस्नुभएको र त्यो कुजिएको हिसाबले कस्तो रहेछ त त्यो पार्टीभित्र भनेर उहाँका विश्लेषणहरू हामी सुन्न आएको हो। हामी धेरैजना आएका थियौँ, अहिले अब साथीहरू पनि जानुभयो। यसले गर्दाखेरि जनतालाई अहिलेसम्म तपाईँहरू पत्रकार हुन्छ, जनतालाई कहिले पनि तपाईँको लोकतन्त्र बहुदल तपाईँको गणतन्त्र आएको रहन्छ। तिनवटा दलभन्दा जनतालाई आएकै छैन। तिनवटा दलका झोला बेच्ने तिनवटा दलले लुड्याउने, अनि जनतालाई केही जातै छैन भनेपछि अनि त्यो पार्टीमा बसेर केही उपलब्ध छ, केही पनि छैन भनेपछि अब नयाँ नेतृत्व गर्नुपर्छ। नयाँ नेतृत्व युवकले हुनुपर्छ, मेरो उमेरले पनि होइन, अझै मेरो उमेरले केही साथ सहयोग होला, तर युवक आउनुपर्छ, नयाँ नेतृत्वमा युवक हुनुपर्छ। अहिलेको पार्टी र तपाईँको एमाले पार्टी र कम्युनिस्ट एमाले पार्टी हिजोको पञ्चायतमा केही देखेनौँ, किनभने उहाँहरू पनि लादेर जाने हो। अहिलेको तपाईँको नेकपा एमाले पनि लादेर जाने, जनतालाई लादेर जाने, अनि न्यु सहकारी गर्ने, मान्छेलाई जेल हाल्ने, नहुने कुराहरू बदनाम गराउने, आफू मात्रै सत्ता चलाउने, यो देश त्यसरी उखान टुक्काले चल्दैन। म केपी बाबालाई पनि भन्छु, तर तपाईँले धैर्यता र संयमता जनता अगाडि जान सक्नु भएन भने यही भीम रावलका जस्ता पार्टी, राष्ट्रिय स्वतन्त्र जस्ता पार्टीहरूले तपाईँको पार्टीलाई फेरि फेरि पनि भड्खालामा नजाओस् र तपाईँहरूले तपाईँको कारणले गर्दाखेरि एमाले होइन देशमा चाहिँ कमजोर स्थिति तपाईँले गर्दाखेरि हो। अब वैकल्पिक शक्ति नगरे तपाईँको जनता कहाँ जाने त? पार्टी त चाहियो जनता। लोकतन्त्र बहुदलमा तपाईँको एउटा न एउटा पार्टी स्थापना गर्नुपर्छ। स्वतन्त्रले तपाईँको 2-4 सिट जितेर मात्रै त यो देश चल्दैन। त्यसले गर्दाखेरि वैकल्पिक शक्तिले के गर्ने त भन्दा जनता सर्वे सर्वा हो। जनताले जे चाह्यो त्यो हुन्छ। जनताले चाहेर हिजो प्रजातन्त्र पनि आउँदैन, त्यो राजाको तपाईँको हुकुमी शासन पनि जाँदैन थियो। वैकल्पिक शक्ति जनताले जगाउनुपर्छ। त्यो जगाउनलाई तपाईँको घुस खाने, भ्रष्टाचार गर्ने र त्यो मान्छे तपाईँको कुहुने त्यस्ता मान्छेहरू लिएर चाहिँ कोही मान्छे अगाडि बढ्छ भने फेरि त्यो पनि पार्टी उही ताल हुन्छ। त्यसलाई म के भन्छु भने जस्तै अहिले हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रवि व्यक्ति छानेको होइन, जनताले तपाईँको कङ्ग्रेस र एमालेको भोट काटेको भनेको तपाईँको नयाँ पार्टीलाई हालेको भोट हो। त्यहाँबाट जनता अगाएर क्या हजुर टन्न खाएपछि मासु भात खायो भने अलि 2 घन्टा पर थेगिन्छ, अलिकति गुन्द्रुक भात खायो भने एक घन्टामा छिटो भोक लाग्छ भने जस्तै जनता तिनवटा पार्टीबाट अगाएर चाहिँ रविलाई 12 रविका भोट गएका हुन्। रविका व्यक्तित्व रिसिबी होइन, रविसँग पार्टी जोडिएका र त्यहाँ अलिकति केही भएका दाजुभाइ दिदीबहिनीहरू अलिकति बुद्धिजीवी भएका कारणले जनतालाई भोट हालेका हुन्। त्यसले गर्दाखेरि भिम रावलजी अब हर्क सम्पादन, बालेन, त्यस कारणले रवि यी संयुक्त रूपमा भएर तपाईँको गठबन्धन गरेर गयो भने देश तिनवटा पार्टीमा तपाईँको 165बाट उनीहरूको सिट भनेको 50भन्दा माथि जान सक्दैन भन्ने मेरो आशा छ। त्यसमध्येमा म पनि परौँला, मलाई त्यो मतलब छैन। म त चुनाव लडेको मान्छे हो नि, म त जसरी पनि फेरि पनि चुनाव लड्छु भन्ने छैन त मलाई त।
डाक्टर भिम रावलले त्यहाँ बोल्दै गर्दा अलिकति दुर्गा प्रसाईका पनि कुरा निकाल्नुभयो, कतै दुर्गा प्रसाईसँग साटगाट गर्ने त होइन?
दुर्गा प्रसाईसँग उहाँहरूको भित्री सम्बन्ध के छ त्यो चाहिँ जानकारी नभएको कुरा हामीले गर्नु हुँदैन। तर अराजक शब्दले देश चल्दैन। को मान्छे अराजक हो, को मान्छे सत्य हो।
कसले भन्न खोज्नु भएको त्यो अराजक?
अराजक शब्दहरू धेरै हुन्छन्, 100वटा बोल्दाखेरि दुईवटा शब्द पक्का हुन्छ। त्यसले गर्दा कसले के गर्यो, कसले के गर्यो, दुर्गा प्रसाईजी के गर्नुहुन्छ, फलानु के गर्छ, त्योसँग होइन। हामीले खोजेको तपाईँको जनताका लागि गरिबी जनताको घाँस बाँस कपास खोजेको। जस्तै उदाहरणको लागि।